सकिए अब सागहरू सबै सक्यो। अब गोडगाड गर्दैछु, सानातिनो पार्दैछु। रायो साग अलिकति टिपे छाटेर है, सुँगुरको मासुमा लगाई खाने रायो साग पकेटमा यति टिपे। अब यता म गोडगाड गर्दैछु। यता खोर्सानीहरू यता पाकेको छ है। यसपालि ख्यालख्यालमा पनि धेरै पाक्यो खोर्सानीहरू त, धेरै फल्यो, लट्टमार छ हौ। फेरि लट्टमार फुल्दैछ, जक्कामक्का हिउँ परिसक्यो, अझै आइरहेको छ अब त। यता पनि यहाँ पाकिरहेको छ खोर्सानी। यसमा थाम्नै नसक्ने, झ्याङले नथामेर हेर्नु नि यहाँ। यो चाहिँ यो खोर्सानी पिरो, यो यस्तो झ्याङ नुहाएर फलेको छ कि खोर्सानी। अनि अब चिसो आयो भने त सक्छ नि हौ। एक महिना खोर्सानी, के अरे, चिसो नआए त सुकुमाले धेरै खान्थ्यो नि हौ खोर्सानी बिचरा। प्रभु नआइदिए चिसो हिउँहरू कति छिप्पिएछ हौ। ए, खोर्सानी झोलामा टिपेको छु। यस्तो छ हौ, अहिले चाहिँ यस्तो खोर्सानी छ हौ, पिरो छ कि। यो झोलामा टिपेर लाउँदैछु। निकै भइसक्यो खोर्सानी यहाँ। अब चाहिँ यो धनियाँ पनि छिप्पिएछ, के अरे सौँफ बिउ छिप्पिएछ हौ हागुङलाई यसलाई यता साइडमा। अनि यहाँको साग गोड्दैछु, साग छ अलिकति, सागहरू, साग यो पाटा छ, मिठो छ यो सागहरू चाहिँ। अरू त सबै मऱ्यो, यहाँ पाकेको नि। सबै यिनीहरू बिउ हुन्छ कि भनेको थिएँ, हुन्छ कि हुँदैन हौ बिउहरू पनि। यहाँ थपाएर पानी हाल्दैछु। त बिउ अलिअलि भएको थियो, एकपल्ट फुलिरहेको थियो, हुन्छ कि हुँदैन। यसपालि हुँदैन। यसो यो सबै गार्बेज हाल्ने हो। सागहरू छैन, गोडेको छु अलिअलि साग यसपालि। कस्तो हुने हो। खोर्सानीहरू फुल्दै पो छ हौ। अब पानी हिउँ नआए त। साग चाहिँ यहाँ अलिकति छ। यो साग चाहिँ हिउँ पर्दा नि सागले चाहिँ टेर्दैन। अरू त खत्तम, बोडीहरू गइहाल्यो यी। यी बोडीहरू सबै मरिगयो। खोर्सानी अलिकति छ यहाँ, छैन नि। लट्टमार फुलेको छ हौ खोर्सानीहरू चाहिँ। मजाले फलेको छ नि यसपालि त। यो दुःख सुख यसो मेन्जो डल्ले मच्छी। तर अब हिउँ परिगयो, छिपिनै पाएन नि। छैन हौ, छैन गाइसहरू। यसपालि अब यति नै होला। गयो सुकुमारको गार्डनहरू। अब एक दुई दिनमा सेतो हिउँ पर्छ, बिरक्तै लाग्दो। Bye bye. Bye bye.